चोरीको घटना भएको थियो। डाका मुद्दाको फरार प्रतिवादी 2076 साल 5 महिना 11 22 गते राति 12 बजेको समयमा जिल्ला सिराहा कर्जना नगरपालिका वार्ड नम्बर 10 प्रयागको स्थित यात्रु वाहक रात्रि बस जुन दिन दुर्घटना भएको थियो, त्यहाँ सबै प्रहरी टोली त्यहाँ खटिएको मौका छोपी जिल्ला सिराहा मिर्चैया नगरपालिका वार्ड नम्बर 6 स्थित अनिल शाहको लोटस कलर ल्याब तथा मोबाईल पसलमा जिल्ला सप्तरी सुरङ्गा नगरपालिका वार्ड नम्बर 2 घर भई हाल जिल्ला सिराहा मिर्चैया नगरपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 21को कैलाश मगर, जिल्ला सिराहा सुखीपुर नगरपालिका वार्ड नम्बर 1 बस्ने वर्ष 22को अरविन्द चौधरी, जिल्ला सिराहा मिर्चैया नगरपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 20को फेन्टा भन्ने धीरज यादव समेतले पसलको ढोकामा लगाएको तालचा फोडी काटी पसलभित्र प्रवेश गरी पसलमा रहेको नगद रु 1,22,000, ल्यापटप थान 1, क्यामेरा थान 1 र भिभो कम्पनीको मोबाईल थान 6 गरी अन्दाजी मूल्य 4,05,000 बराबरको धनमाल चोरी फरार रहेका निजहरूलाई 2076 साल 5 महिना 23 गते इलाका प्रहरी कार्यालय मिर्चैया सिराहाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी डाका मुद्दामा सम्मानित जिल्ला अदालतबाट म्याद लिई आवश्यक अनुसन्धान भइरहेको छ। मैले यो वाचन गरेँ। अब।